नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। आज मैले यस भिडियोमा नेपाल धितोपत्र बोर्डले आइपिओ भर्दा लाग्ने सि आस्वा शुल्क घटाउने तयारी गरेको छ, यसको बारेमा तपाईहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न सक्नुहुनेछ। अब हामीले भिडियो सुरु गरौँ। नेपाल धितोपत्र बोर्ड सेबोनले आइपिओ भर्दा लाग्ने सि आस्वा शुल्क घटाउने तयारी गरेको छ। सेबोनको आइतबार बसेको सञ्चालक समितिको बैठकले सि आस्वा शुल्क घटाउने प्रस्तावमाथि छलफल भएको बैठकमा सहभागी एक अधिकारीले बताए। हिजोको बैठकमा सि आस्वा शुल्क घटाउने प्रस्तावमाथि छलफल भएको उनले भने। सि आस्वा शुल्क अधिकतम 5 रुपियाँसम्म लिन पाइने व्यवस्था सेबोनले गर्न लागेको हो। अहिले बैंकहरूले 100 रुपियाँसम्म लिने गर्छन्। तपाईहरूले आइपिओ भर्दा बैंकहरूले 100 रुपियाँसम्म काट्नेछन्। कुनै कुनै बैंकहरू भने कुनैले 20 रुपियाँ, कुनैले 30 रुपियाँ, कुनैले 10 रुपियाँ, कुनैले 50 रुपियाँ यसरी काटिने गर्छन्। अब भने तपाईहरूले आइपिओ भर्दा जम्मा 5 रुपियाँ काट्ने गरी सेबोनले तयारी गरेको छ। ती अधिकारीले सि आस्वा शुल्क घटाउने छिट्टै निर्णय गरी कार्यान्वयनमा ल्याउने बताए। सेबोनले सि आस्वा शुल्क अधिकतम 5 रुपियाँसम्म लिन पाइने व्यवस्था गर्नेछ। बैंक तथा वित्तीय संस्थाले सोभन्दा कम पनि लिन पाउनेछन्, ती अधिकारीले भने। र अहिले फ्रीमा दिएका बैंकहरूले सि आस्वा शुल्क नलिन पनि पाउनेछन्, तर 5 रुपियाँ भने लिन पाउनेछन्। हाल यस्तो शुल्क अधिकतम 100 रुपियाँ लिन पाउने व्यवस्था छ। अहिले चारवटा वाणिज्य बैंकहरूले निशुल्क रूपमा सि आस्वा सेवा प्रदान गर्दै आएका छन् भने बाँकी 10 रुपियाँदेखि 100 रुपियाँसम्म सि आस्वा शुल्क उठाउँदै आएका छन्। लामो समयदेखि लगानीकर्ताहरूले भने सि आस्वा सेवा शुल्क निशुल्क हुनुपर्ने माग गर्दै आएका छन्। सेबोनले सि आस्वा शुल्क अधिकतम 5 रुपियाँ लिन पाउने व्यवस्था कार्यान्वयनमा ल्याए लगानीकर्तालाई ठुलै राहत हुनेछ। यसरी हेर्दाखेरि सेबोनले एउटा राम्रो काम गर्दैछ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।